Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. नमस्कार दर्शकवृन्द, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, आज हामी विशेषतः Nepal Chartered Accountant Student Association एनकासाले आयोजना गरेको सेकेन्ड सीए स्टुडेन्ट्स फिटमा आइपुगेका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। नेपाली चार्टर्ड एकाउन्टेन्सी बजारका थुप्रै चर्चित अनुहारहरूमध्ये यो अनुहार हो चार्टर्ड एकाउन्टेन्ट अनल राज भट्टराईको। कमर्स एन्ड ट्रस्ट ब्याङ्कका सीईओ रहनुभएका अनल राज भट्टराईलाई आज हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। Nepal Chartered Accountant Student Association एनकासाले आयोजना गरेको सेकेन्ड सीए स्टुडेन्ट फिटमा उहाँले आफ्ना सीए पढ्दाका अनुभवहरू प्रस्तुत गर्नुभएको थियो। हामी पनि सुनौ अनल राज भट्टराईका सीए पढ्दाका यी अनुभवहरू।
I am a failure in chartered accountant sometime. I do really fail in exam. It's not that I'm a failure. I am successful for जुनसुकै टाइम पनि फेल हुँदा म सक्सेस देख्थेँ, so that I can improve myself. It's a learning process. It's a learning process. जुन बेलामा म दिल्लीमा चार्टर एकाउन्टेन्सी गर्दै थिएँ, त्यो बेलामा हामी 15-20 जना केटाहरू थियौँ। काउन्सिलको मिटिङ भयो, आज रिजल्ट हुन्छ भनेपछि इन्स्टिट्युटको पछाडि बस्थ्यौँ। इन्स्टिट्युटको ढोकामा त्यहाँनिर एउटा ब्ल्याकबोर्डमा रिजल्ट आउँथ्यो। हामी भन्थ्यौँ कितने फट्टा आया है भन्थ्यौँ, कितने फट्टा आया है भन्थ्यौँ। एउटा बोर्डलाई एउटा फट्टा भन्छ, एक फट्टा आया है भनेपछि हामी सबै आ यार फेल हो गया गले मिल्छ भन्थ्यौँ। रिजल्ट हेरेकै छैन, without looking at result. So we are so भनौँ न, हामी यति कम्फर्टेबल र कन्फिडेन्ट थियो कि फेलियर is our success. मेरो पढाइ चाहिँ I was second division in SLC. म फर्स्ट डिभिजन कहिल्यै ल्याइनँ मैले जिन्दगी। I never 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 ever मैले achieve first division. 60% is my dream हुन्थ्यो, म कहिले पनि ल्याइनँ। फर्चुनेटली चार्टर एकाउन्टेन्सीमा 50% ल्याए मात्रै पुग्थ्यो। सो त्यसो चाहिँ मलाई केही पनि परेन। सो it's मेरो जहिले पनि सेकेन्ड डिभिजनमा बस्ने इच्छा चार्टर एकाउन्टेन्सीमा पनि फुलफिल गरेँ। सेकेन्ड ग्रुपमा चारवटा सब्जेक्ट हुन्थ्यो, स्ट्याटिस्टिक्स र म्याथमेटिक्स। त्यो एउटा 50-50 नम्बर, जुन जन्ममा जति नम्बर ल्याए पनि हुन्थ्यो। अनि I thought, म त्यतिखेर के सोचेँ भने आउट अफ म्याथमा out of 50 I score out of 50, 50 नै ल्याउँछु र स्ट्याटमा 0, जाँचै दिन्न, एक्जाम खालि बुझाउँछु भनेर म then I start गरेँ मैले। Unfortunately I got 40 only. I was fail in aggregate by 2 number. मैले स्ट्याटमा दुईवटा क्वेसन गरेर पास हुन्थेँ। So that's over confidence taught me lot. त्यसपछि के भने आयो मलाई, त्यसपछि सेकेन्ड ग्रुप पास गर्न I have to give exam for twice thrice, तिनचोटि exam दिएँ because of one my mistake. त्यो मलाई त्यो फेलियरले सक्सेस सिकायो। तिनचोटि मलाई दुःख गर्नु पऱ्यो। Then I बिस्तारै मैले सिए फाइनल सुरु गरेँ। फाइनलमा त्यसो टफ थियो एक्जाम, एकदम गाह्रो भयो। दुई तिनचोटि फेल भएँ। अभियसली फेल हुनु त मेरो के थियो भने फेल हुनु त मेरो एउटा इच्छा जस्तै थियो कि। सो एक दुईचोटि फेल नभए कसरी पास हुने जस्तो हुन्थ्यो। सो पास अल्टिमेटली यसको क्वालिफाई भयो 1995मा। जुन दिन पास भएँ त्यो दिन मलाई लागेको थियो, I was त्यो टाइम म टिआर उपाध्यायसँग काम गर्थेँ, एज अ अडिटको स्टाफको रूपमा काम गर्थेँ। अघिल्लो दिन सिए भएको थिइनँ। Next day what happen I don't know, I was chartered accountant. Nothing has been changed, but the qualification degree I have, I am the same person. मेरो क्वालिफिकेसन के पनि बढेको थिएन। That's in economic टाइम्समा मेरो सिम्बल नम्बर लेखिया थियो, that's all. Then म गएर तीर्थराज उपाध्यायजीका भने I am a qualified chartered accountant today भने, अनि उहाँले भन्नुभयो के भयो भन्दा हिजोसम्म तिमी देख्थ्यौ, आज त्यो के इम्प्रुभ भयो तिम्रो, केही पनि भएको छैन। Only now you have a license to start your life, now think that way.
अब तिम्रो लाइसेन्स सुरु भयो, अब तिमीले चुज गर whether you want to work in a banking के अरे audit profession or go to the service. म त्यसपछि 3 महिना लगभग उहाँसँग काम गरिरहेको थिएँ। त्यही बेलामा I was most eligible bachelor that time and I got lots of offer for बिहाको लागि अफर आयो, so many things. Then suddenly I found my wife next door. So I got married and my wife, मेरो वाइफको घर मेरो नेक्स्ट डोरमै छ। So after I qualify, I only त्यतिखेर मात्रै मैले उसलाई भनेर I realize कि oh, she is beautiful thing near my घरमै रहेछ, छेउमै रहेछ भन्ने भयो। So she really beautiful. त्यसपछि then her father was a banker अनि her father insist me to do a banking बिजनेसमा जानलाई उहाँले भनेर मोटिभेट गर्नुभयो। Then I was motivated then because it's a matter of from my wife side. So then and म नेपाल ब्याङ्कमा I started my career as that time म जतिखेर क्वालिफाई भएँ त्यो बेला नेपालमा 89 जना चार्टर एकाउन्टेन्ट थियो, 89 जना। So it's a very less charter accountant, very thin population. That time we are directly appoint हुँदाखेरि फर्स्ट क्लास अफिसरमा अपोइन्ट हुन्थ्यो। I have started my career as a first class officer in Nepal Bank Limited. जुन चाहिँ नि अरू मान्छेहरूलाई 20 इयर्सको ड्रिम पछि आउने चिज I started in the first day of my banking career. That give me विभिन्न अपर्च्युनिटीहरू दियो मलाई। त्यसमा दुईवटा चिज थियो। एउटा it's a investment for future. My salary when I was working in TR Upadhyay and Company, I used to earn around 30 plus thousand a month. I got married and my salary at that time in Nepal Bank Limited is 5,500 rupees. When I started Nepal Bank, first class officer मा काम गरेँ। So I got married also and my salary come down to 30,000बाट 25,000 घटेपछि 5,500मा how I survive. So I thought it's an investment for my future. So मेरो फ्युचरलाई मैले इन्भेस्टमेन्ट गरिरहेको छु। I work there 5 years. Nepal ब्याङ्कमा करिब करिब 5, 5.5 वर्ष काम गरेँ and I was a treasury chief for Nepal Bank लिमिटेडको treasury chief भयो। एन्ड त्यतिखेर मलाई क्वेसन आउँथ्यो, अब हाम्रो ब्याङ्कमा ट्रेजरीमा चार्टर एकाउन्टेन्ट छ, he will be उसले केही न केही त गर्ला भने मलाई प्रेसर हुन्थ्यो। यस्तो now मलाई डर के हुन्थ्यो, every time I feel charter accountant त्यति ठुलो चाहिँ चार्टर एकाउन्टेन्ट भन्ने बित्तिकै यति ठुलो रूपमा लिन्थ्यो कि they know everything. We know Bible, we know Gita, we know accounting, everything. We are हामीलाई कहीँ इभन कहिले काहीँ त के आउँथ्यो भने कसैले बिरामी भयो भने के औषधि दिनुपर्छ भने सोध्न आउला पनि त। So we are charter, we know everything. हामी चाहिँ कस्तो भने सबै चिजमा प्रोफेसनल जस्तो देखिन्थ्यो। त्यस कारण अनि मलाई डर लाग्थ्यो, अब वाट मैले के गर्ने त, मेरो रिजल्ट चाहिन्छ, I need to give result. And next year नेपालको इतिहासमा सबैभन्दा बढी एक्सचेन्ज गेन 35 करोड रुपियाँ चाहिँ एक वर्षमा एक्सचेन्ज गेन गरेँ। That's history in Nepal banking, नेपालको ब्याङ्किङमा। That's how मैले म्यानेज गरेँ भने मतलब प्रोफेसनलिजमलाई चार्टर एकाउन्टेन्ट्सको एउटा माथि height, yes we are not only चाहिँ नि accountant, we are a best manager पनि भनेर देखाउनुपर्छ भन्ने मेरो त्यसपछि सोचाइ आउँदै गयो। Then I suddenly met यो हाम्रो नन रेजिडेन्ट नेपालीहरूलाई मैले भेटघाट भयो। उहाँहरूको 2003को चाहिँ नि यो नन रेजिडेन्ट नेपालीहरूको कन्फरेन्सको बेलामा I happens to by mistake I meet, म भेटघाट भयो भन्न, कुनै एउटा इन्टेन्सन थिएन, केही थिएन। That time they उहाँहरूको सोचाइ के थियो भने नेपालमा एउटा ब्याङ्क ल्याउने सोचाइ गरिरहनु भएको थियो। म भर्खर नेपाल ब्याङ्क छोडेर म आयो, त्यतिखेर म अलिकति नेपाल ब्याङ्क छोडेँ, म प्र्याक्टिसमा बस्छु कि अथवा चाहिँ ब्याङ्किङमै जान्छु भने मैले डिसाइड गरेको थिएन। Then उहाँहरूलाई भेट भएपछि कुरा के भयो भने तपाईँ हाम्रो ब्याङ्क सुरु गर्दैछ, तपाईँ हेल्प गरिदिनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। अनि I thought नेपालमा नन रेजिडेन्ट नेपाली त चाहिन्छ, देशको विकास त गर्नै पर्छ, ओके I do this भनेर then मैले उहाँहरूसँग काम सुरु गरेँ। That's very nominal फीमा मैले काम गरेँ। उहाँहरूले मलाई असाइन के गर्नुभयो भने within 3 months if you can bring LOI from Nepal Rastra Bank, you'll lead our organization. त्यो भन्ने अवस्था आएपछि त्यो मैले च्यालेन्ज एक्सेप्ट गरेँ। अनि 3 months was my date.
अनि त्यो बेलामा म स्विस डेभलपमेन्ट कर्पोरेसनसँग अरू काम गरिरहेको थिएँ, म क्वाइट बिजी हुन्थेँ। तैपनि within 3 months I got LOI from Nepal Rastra Bank. Then I was chosen as a first CEO of Sanima. त्यतिखेर सानिमा विकास वित्तीय संस्था भन्थ्यो, जुन अहिले सानिमा डेभलपमेन्ट ब्याङ्क भन्छ। Then I started as a CEO of a bank. मैले करियर सुरु गरेँ। त्योलाई मैले I have एउटा लेभलमा मेन्टेन गराएँ। Then भनौँ न, नन रेजिडेन्ट नेपालीहरूसँग एउटा राम्रो रेपोर्ट राखेँ। Then suddenly I realise कि नेपालमा हाइड्रो पावर डेभलपमेन्टलाई आवश्यक छ। नेपालमा हाइड्रो पावर डेभलपमेन्टको आवश्यकता महसुस गरेर नेपालमा एनर्जीलाई फोकस भएको bank, clean energy development bank establish गर्नतर्फ म अगाडि बढेँ। सानिमा छोडेर अगाडि बढेँ। Then सानिमामा पनि त्यहाँ clean energy development bank establish भएर करिब करिब 19-20 महिना त्यहाँ काम गरिसकेपछि then why to work with other, अरू मान्छेलाई किन काम गर्ने, why not आफ्नो स्टार्ट गर्ने भनेर यो प्रोफेसनमा भएको मान्छेले गर्न सक्छ भनेर देखाउने च्यालेन्ज दिनलाई मैले कमर्स एन्ड ट्रस्ट ब्याङ्क, त्यतिखेर ब्याङ्क अफ साङ्ग्रिलाको नामबाट स्टार्ट गर्न सुरु गरेँ र त्यसमा 1 अरब 40 करोड रुपियाँको क्यापिटल एकुमुलेट गरेर कमर्स एन्ड ट्रस्ट ब्याङ्क 2010 सेप्टेम्बर 20मा I established this bank and I am currently CEO of Commerce and Trust Bank Nepal Limited.
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern.
National College of Accountancy.
National College of Accountancy NCA को विद्यार्थी भर्ना सम्बन्धी सूचना। नेपालकै पहिलो approved learning partner gold status प्राप्त एवं CBE का लागि समेत नेपालको पहिलो लाइसेन्स प्राप्त संस्था नेशनल कलेज अफ अकाउन्टेन्सीमा आउँदो 2013 डिसेम्बर सेसनका लागि सीमित सिटका लागि भर्ना खुलेको जानकारी गराउँदै इच्छुक विद्यार्थीहरूलाई यथाशीघ्र सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। विस्तृत जानकारीका लागि national college of accountancy NCA को कार्यालय सेयर मार्केट कम्प्लेक्स पुतली सडकमा सम्पर्क गर्न सकिनेछ भने साथै NCA को वेबसाइट www.nca.edu.np मा समेत लगन गर्न सक्नुहुनेछ।
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective. Get complete. Never compromise.
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern.
National College of Accountancy.
The Institute of Chartered Accountants of India ICAI ले गत मे महिनामा लिएको आइपिसिसीको नतिजा सार्वजनिक गरेको छ। प्रकाशित नतिजा अनुसार दुवै समूहमा परीक्षा दिने 63,876 मध्ये 7,489 अर्थात् 11.73% विद्यार्थी उत्तीर्ण भएका छन्। यसैगरी समूह 1मा कुल 1,24,310 जनाले परीक्षा दिएकोमा 24,161 अर्थात् 19.44% विद्यार्थी उत्तीर्ण भएका छन्। यसैगरी समूह 2मा परीक्षा दिने कुल 1,12,465 जना मध्ये 16,675 जना अर्थात् 14.83% विद्यार्थी उत्तीर्ण भएका छन्।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, The Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern.
National College of Accountancy.
गत केही सातादेखि उपत्यका र मोफसलमा एसिसिए सम्बन्धी विभिन्न जानकारीमूलक सेमिनारहरू गर्दै आएको नेसनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसिएले 2013 डिसेम्बर सेसनका लागि एसिसिए को नलेज लेभल र एफआइए को डिप्लोमा लेभल अन्तर्गतका नयाँ कक्षाहरू सुरु गरेको छ। नेपालकै पहिलो गोल्ड स्ट्याटस प्राप्त संस्था नेसनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसिएले सन् 2004 सालदेखि नै अनवरत रूपमा एसिसिए र एफआइए का कक्षाहरू सञ्चालन गरिरहेको छ। अत्याधिक विद्यार्थीहरूको रोजाइमा पर्ने नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएले यसपालि पनि उल्लेखनीय रूपमा विद्यार्थीहरूको साथ पाएको छ। सुविधा सम्पन्न भौतिक पूर्वाधार र ग्लोबल एभरेज पास माथिको पास रेट भएकाले पनि एनसिए विद्यार्थीहरूको रोजाइमा पर्ने एसिसिए र एफआइए पढाउने संस्था हो। यसै क्रममा विद्यार्थीहरूको अत्याधिक मागलाई ध्यानमा राख्दै नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएले केही सिटका लागि थप भर्ना पनि खुलेको छ। एनसिए का बारेमा अन्य जानकारी लिन नेसनल कलेज अफ अकाउन्टेन्सीको कार्यालय सेयर मार्केट कम्प्लेक्स पुतली सडकमा सम्पर्क गर्न सकिनेछ अथवा नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिए को वेबसाइट www.nca.edu.np मा पनि लगअन गर्न सकिनेछ।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, The Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern.
National College of Accountancy.
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective.
Get complete. Never compromise.
National College of Accountancy NCA को विद्यार्थी भर्ना सम्बन्धी सूचना। नेपालकै पहिलो approved learning partner gold status प्राप्त एवं CBE का लागि समेत नेपालको पहिलो लाइसेन्स प्राप्त संस्था नेशनल कलेज अफ अकाउन्टेन्सीमा आउँदो 2013 डिसेम्बर सेसनका लागि सीमित सिटका लागि भर्ना खुलेको जानकारी गराउँदै इच्छुक विद्यार्थीहरूलाई यथाशीघ्र सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। विस्तृत जानकारीका लागि national college of accountancy NCA को कार्यालय सेयर मार्केट कम्प्लेक्स पुतली सडकमा सम्पर्क गर्न सकिनेछ भने साथै NCA को वेबसाइट www.nca.edu.np मा समेत लगअन गर्न सक्नुहुनेछ।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। NB bank, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy.
पछिल्लो समय ब्रिटिस एजुकेसनका लागि निकै लोकप्रिय बन्दै छोटो समयमै अत्याधिक विद्यार्थीहरूको साथ पाएको the British कलेजले ACCA सञ्चालनको छोटो अवधिमै अप्रुभड लर्निङ पार्टनर गोल्ड स्ट्याटसको उपाधि प्राप्त गरेको छ।
गोल्ड स्ट्याटसको हाम्रो के छ भने तपाईँको हामीले गोल्ड स्ट्याटसको हामीले 2-3 महिना, 2 महिना जति अघिदेखि हामीले यसमा लागेको थियौँ, राइट? सो यसमा चाहिँ हिजोबाट चाहिँ हामीले चाहिँ गोल्ड एप्रुभल भयो भनेर चाहिँ हामीलाई उताबाट चाहिँ इन्फर्मेसन आएको छ तपाईँको। सो हाम्रो एउटा यस हाम्रो लागि चाहिँ एउटा वान अफ the एचिभमेन्टै हो तपाईँको, ठिक छ। सो अब हाम्रो अब यसपछि चाहिँ हाम्रो के प्लान छ भने चाहिँ we will be proceeding towards now platinum, right? So अब मेरो एउटा के एजेन्डा टार्गेट छ भने तपाईँको चाहिँ within a year, year and half चाहिँ म प्लेटिनम पनि हामी लिन्छौँ ब्रिटिस कलेजमा चाहिँ। सो अब हामीलाई गोल्ड लिएपछि फाइदा के हुन्छ भने तपाईँको चाहिँ एउटा एसिसीहरू जति पनि अब हाम्रो स्टुडेन्टहरू छन् भित्रको या कोही हामी आउन चाहने होइन, उहाँहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट हो, किनभने they will be supporting us more than before, होइन? अनि एउटा हाम्रो चाहिँ उता हाम्रो सिस्टर कन्सर्नबाट पनि चाहिँ सो अब उहाँहरू पनि हाम्रो गोल्ड स्ट्याटसै हो। So will be getting more materials and more in every terms of help छ नि जति हामी चाहिँ पाउँछौँ।
यसै क्रममा हामीले the British कलेजले सञ्चालन गरेको ACCA का कक्षाहरूमा पनि पुगी विद्यार्थीहरूलाई ACCA का लागि ब्रिटिस कलेज नै छान्नुको कारण सोधेका थियौँ।
कलेजमा अब पढ्ने इन्भाइरोमेन्ट राम्रो छ, लाइब्रेरीहरू फेसिलिटिजहरू सबै छ, टिचर्सहरू पनि सबै फ्रेन्डली हुनुहुन्छ, नआएको क्वेसनहरू सोद्धाखेरि राम्रो राम्रो हुन्छ, फ्रेन्डली हुन्छ सबैजना, इन्भाइरोमेन्ट राम्रो छ, त्यसैले ब्रिटिस कलेज चुज गरेको।
टिचर्सहरू फ्रेन्डली हुनुहुन्छ, हामीले सोधेको क्वेसनलाई दिक्क नमानिकन आन्सर गर्नुहुन्छ, राम्रोसँग रेस्पोन्स गर्नुहुन्छ, फेसिलिटिजहरू राम्रो राम्रो छ, हामीहरूलाई कुनै कुराको नि नराम्रो त्यो इन्फ्लुएन्स हुन दिनुभएको छैन, त्यही भएर।
ब्रिटिस कलेज किन प्रिफर गरेको भन्दाखेरि यहाँ एजुकेसन सिस्टम राम्रो छ, सरहरू फ्रेन्डली हुनुहुन्छ, अनि अब एजुकेसन जुन एउटा स्टुडेन्टलाई चाहिन्छ होइन, फिटनेस भयो सबै कुराहरू भयो यहाँ पाइन्छ राम्ररी होइन। अरू जस्तो एजुकेसन फोकस मात्रै पनि छैन, एजुकेसन पनि राम्रो छ, एक्सलेन्ट छ। अनि प्रोजेक्टरहरूबाट यहाँ पढाइन्छ, एकदम राम्रो छ पढाइमा चाहिँ, अनि म्यानेजमेन्ट पनि राम्रो छ, अनि कोअर्डिनेटर सरहरू पनि राम्रो हुनुहुन्छ, अनि त्यही हो, त्यही हुनाले सरहरू पनि राम्रो हुनुहुन्छ।
मैले ACCA पढाइको लागि ब्रिटिस कलेज किन चुज गरेँ भने मेन यो ACCA भनेकै हाम्रो ब्रिटिस बोर्ड हो। ब्रिटिस कलेजले I mean उहाँ टिचर्सहरू पनि बाहिरको, I mean principal हेर्नुहुन्छ, डेभिड ब्राइस हुनुहुन्छ, उहाँ बाहिरको हुन्छ, उहाँलाई थाहा हुन्छ कि I mean बाहिरको पढाइ नेपालमा कसरी म्यानेज हुन्छ। अनि मेन इम्पोर्टेन्ट स्टुडेन्टको लागि के अरे पढ्ने इन्भाइरोमेन्ट एकदमै राम्रो हुनुपर्छ, जुन चाहिँ ब्रिटिस कलेजले राम्रोसँग तपाईँहरूले राम्रोसँग मेन्टेन गर्नुभएको छ, तपाईँले नै हेर्न सक्नुहुन्छ।
Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781।
881.
British College, The Great Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. हवस् दर्शकवृन्द, यिनै सामग्रीहरूका साथमा आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। Brought to you by
Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
British College, The Great Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy.